युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिउँ। 1-2 किलो सब्सक्राइब होइन।
हेलो साथीहरू, सेवा सेवा र नमस्कार। फेरि पनि तपाईँहरूलाई स्वागत छ सुहाना युट्युब च्यानलमा। मैले चाहिँ फेरि आजदेखि चाहिँ भ्लग बनाउनु स्टार्ट गरेको साथीहरू। घरमा चाहिँ सानो प्रब्लम भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो बनाउनु सकेको थिइनँ नि त। सो अहिले चाहिँ फेरि स्टार्ट गर्दैछु भिडियो बनाउन, भ्लग बनाउन साथीहरू। त्यही भएर बिहान बिहानै उठेँ, बिहान उठेर सानासिनी गरेँ, बहिनीले उता काम गर्यो अनि मैले यता, अनि त्यसपछि खाना बसेर चाहिँ अहिले भर्खरै साथीहरू 6 बज्न आँट्यो होला। चाहिँ फेरि साथीहरू भन्नुहुन्छ नि हाम्रै बारीको अर्ग्यानिक के पो भन्छ सानो खालको टमाटर है। यो चाहिँ हिजो मम्मीले टिपेर ल्याउनु भएको छ। यो सबै कुखुराहरूले अनि त्यसपछि बाख्राको पाठाले खाइदिएर मम्मीले चाहिँ अगाडि नै लिएर चाहिँ यहाँ राख्नु भएको छ। अहिले चाहिँ खासै टमाटरको दुःख छैन साथीहरू। कति बासेको होला। पिङ्की चाहिँ भर्खरै उठेर यहाँ आङ तानिरहेकी छिन्। भाले चाहिँ यहाँभित्र छ साथीहरू, किनभने खालि यो अरूको घर जान्छ, त्यही भएर मम्मीले यसलाई थुनिदिनु भएको। बेलुका छोडिदिनु भए पनि फेरि यो चाहिँ अरूकै घर जान्छ। यसलाई त लिनु पनि जानुपर्छ साथीहरू, आफ्नो घरमा बस्नु मान्दैन साथीहरू। बासौँ त भाले एकचोटि, यति बेलामा बासे यसलाई। आइफोनमा कसले फोन गरो?
हजुर।
दिदी भनेको नि मैले। शून्य शून्य। हेलो। अरे मम्मी यता हुनुहुन्छ, अलिक बिसन्चो हुनुहुन्छ भित्र माम है मम्मी। चलो यहाँ छ साथीहरू हाम्रो चाहिँ बाख्राको कुँडोहरू होइन, मसिनो बच्चाहरूलाई, ठुलो माउहरूलाई। अहिले सबै सुत्केरी छ नि त, त्यही भएर हो साथीहरू। यो चाहिँ मेरो फुलहरू मजाले खिलिरहेको छन्, फुलिरहेको छन् होइन, एकदम राम्रोसँगले। अनि यहाँ झन् कति राम्रो छ नि साथीहरू यो फुल। वा वा, आकाश पनि हेर्न कस्तो दामी देखेको है कुँडो साथीहरू। यो चाहिँ सुत्केरीहरूलाई बहिनी र म चाहिँ लगेर जाँदैछु गोठमा, उनीहरूको थलामा।
तिनवटा।
हाम्रो सुत्केरीहरू चाहिँ साथीहरू भर्खर भर्खर जन्मेको बेबीहरू, त्यही भएर यिनीहरूलाई चाहिँ म यहाँ दिन्छु। ए मुन्टो छिराउ त। अम्मा यो सानोले पनि कति दुःख दिएको कि यसले त। यहाँ नै तिमी पनि यहाँ लु खाने कोसिस गर बेबी। मैले लिएको चाहिँ यता दिएँ, अनि बहिनीले यहाँ पर। अब यो नानीहरूलाई चाहिँ दुधले पुग्दैन नि त साथीहरू, त्यही भएर हामी चाहिँ यही कुँडो नाइ चाहिँ कति दुःख दिएको हो। कुँडो नाइ चाहिँ दुधदानीमा लगाउँदै खुवाउँछौँ साथीहरू। यता सानो मिसाइसक्नु भएको छ। यो हो यिनीहरूलाई बेबीहरूलाई खुवाउने चाहिँ नेपाल के के पो भन्छ, निप्पल साथीहरू। यो सेम उनीहरूको मम्मीको जस्तै हुँदो रहेछ नि त यो। यस्तो मलाई थाहा पनि थिएन, यस्तो झर्दो रहेछ क्या तप त। आज चाहिँ मेरो फेरि साथीहरू होइन आँखा सुन्नेर भन्नुहुन्छ भने यस्तो भइरहेछ नि। अब सुत्नु त छिटै सुतिन्छ, तर आँखा चाहिँ खोइ के हुन्छ हौ बेला बेला। बहिनीले चाहिँ यहाँनिर साथीहरू यता फर्केर गर्नु हौ,
औ यो ओइ।
होइ होइ गर्छ अनि के भन्नु। नेपालमा दुध लाउनुलाई रेडी साथीहरू, दुध त होइन कुँडो यता फर्काएर। मैले चाहिँ यहाँनिर राखिदिएको छु, मुनि राख्यो भने चाहिँ सबै अरूले खाइदिइहालिदिन्छ क्या साथीहरू, त्यही भएर हो। अनि घाँस पनि राख्ने ठाउँ यहाँ बनाएको छु, बहिनी र मैले बनाएको। यो भुइँमा राख्दाखेरि सबै अलिक ठुलो पाठाहरूले हग्गी मुती गरिदियो नि त, त्यही भएर हो।
क्युट।
अम्मो मेरो बेबी, मेरो छोरी।
मलाई जेलस पनि। I'm jealous.
अहिले बच्चामा चाहिँ यति राम्रो छ है साथीहरू, पछि फेरि ठुलो भएपछि हेरि नसक्नु। यता चाहिँ बहिनीले चाहिँ मजाले खुवाइराखेको छ साथीहरू। यो हो एउटा, अनि त्यसपछि उता छ अर्को, यिनीहरूलाई चाहिँ दिनुपर्ने हो। यहाँनिर खाँदैछ बिचरा। यता सानोको पालो
खाइ त सक्यो।
भइगयो त, अर्को पनि छ त। हेर्न उसको खुट्टाको करेङ्गाहरू के भइगएको छ, अपाङ्ग जस्तो भइगएको छ। कहिले कुँडो खाने बानी हुने हो आफै र ढुक्क हुन्छ। यो बिच्चाको बच्चा हो नि हो है साथीहरू, यो चाहिँ अहिले बुबु खिलाएको चाहिँ मेरो बच्चालाई के गर्दैछ भन्ने हेर्दैछ होला। अनि यता छ बोकेडन, यता छ अर्को, यिनीहरू छोटेहरू यति बदमास छ नि, यति धेरै बदमास छ नि साथीहरू। अघि एभोकाडोको मुन्टा खानु पुगिजान्छ। जुरुके उठे तुरुके मुते, अनि हात मुख धोएँ, अनि त्यसपछि सानो गरेँ, अनि त्यसपछि what happen. हाम्रो काँक्राहरू चाहिँ फुल्नुलाई रेडी भइरहेछ साथीहरू, फुल्नु होइन फल्नुलाई रेडी। अनि यता छ अङ्गुरको बोट, अनि यता छ हाम्रो रुख भेडा फल्दैछ है, फुल कोही फुल्दैछ कोही फल्दैछ, झरी पनि गयो। ऊ माथि छ फलेको, यता छ फलेको। ओइ नथामा चाहिँ साथीहरू डोरी लगाइदिनु पर्ने अलिकति, यो बदमास हुन थाल्यो नि त, त्यही भएर हो। यो डोरी चुटाउनु आँटिरहेको छ यसले, यो डोरी चुटायो भने त खत्तमै हुन्छ यहाँनिर, त्यही भएर हो साथीहरू। अब दाइहरू पनि हुनुहुन्न, हामी मात्र छौँ, छोरी मान्छे मात्र। बदमास हो रहा है ये रागा। तातो छ भने त खाँदैन होला नि त। बहिनीले चाहिँ कुँडो लिएर आइसकेछ साथीहरू, अब कुँडो खुवाउँदै फेरिदिनु पर्ने हुन्छ। अब हामी फेरिदिन्छौँ साथीहरू। अहिले फेरि
खायो।
कस्तो हेर्छ है, खतरनाक, भेरी डेन्जरस।
पानी लगाइदिनुपर्छ।
अब साथीहरू बहिनी र म चाहिँ यो रागाको नथा चाहिँ यो फेरिदिइसकेर मात्र म चाहिँ भिडियो बनाउने छु।
फेरि धेरै पानी लगाइदियो भने खाँदैन।
मम्मीले भन्नुभएको नि त फेरिदेऊ भनिरहनु भएको छ, अब फेरिदिनु पऱ्यो। मानो भने है साथीहरू, तर यो चाहिँ मान्दैन हतरपत्त होइन। छोरा मान्छे त झन् यसले हेरि नै सक्दैन। यो प्याज चाहिँ फुल्नु थालिगएको छ है, खासै ठुलो ठुलो पनि फलेको पनि छैन। यसपालि त भन्नुपर्दा कसैको पनि यो प्याजै भएन क्या साथीहरू, भने जस्तो राम्रो। हावाले हाम्रो बनाना पनि लडाइदियो, केरा पनि साथीहरू होइन। उसको नथामा चाहिँ साथीहरू डोरी पनि छिराइदिइसक्यो कसरी नै। अनि नथा र ऊ त दुइटै डोरीमा लगाइदिनु पर्दैन।
ए नथाइ मात्रै हो भने उहाँ नथाइ मात्रै लगाइदियो।
लु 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 गर गर, म बरु पर जान्छु। गरिमा पन्था लगाइदेऊ है एउटा मेरो लागि पङ्खा। बहिनीले चाहिँ यहाँ पर गर्दैछ, किनभने रागा मसँग डराउँछ नि त। उसको खाली पनि म आएको पछि उसको नथा घुमाइदिइराखिदिन्छु, अनि त्यही भएर हो म चाहिँ छेउै पर्ने हुँदैन क्या, बुरुक बुरुक उफ्रिराखेको हुन्छ। हामी चाहिँ यता छ रे बाबा, आज गौरी आछ्यु गर्दा मात्र के पो गर्नु यो मिठो मिठो घाम चाहिँ झुल्किँदैछ साथीहरू।
पर यता पूर्व पर्छ साथीहरू हाम्रो चाहिँ। गुड मर्निङ सानो
Welcome to तपाईहरूलाई मेरो सानो होम टावरमा आउनुहोस्, भिजिट गर्नुहोस्। धन्यवाद।
साथीहरू। यो ल्या भाँचिगयो नि, ठुक्क काम बिगारिहाल्यो नि। यसलाई म यो भित्र राखिदिन्छु। यो चाहिँ भाँच्यो साथीहरू, मनी प्लान्ट होइन, मलाई बिहान बिहानै पाप लाग्यो, कोही बात न, म यसलाई यहाँभित्र लगाइदिन्छु। यहाँभित्र लगाउने छ नि हाम्रो साथीहरू। अहिले भरे अर्कै बनाएर लगाइदिन्छु। यो चाहिँ यहीँ हुँदै गरोस्, यतै हुँदै गरोस्। यहाँनिर छ साथीहरू हाम्रो हनुमानजी हुनुहुन्छ यहाँनिर। अनि यता पनि छ यसमा। ओ पुतलीमा त पुतली किरै बसेछ यता। दोस्तों ये है हमारा छोटीको भनौँ न। यता हो छोटी र मम्मीको रुम, त्यही भएर लथालिङ्ग छ, सफा पनि गरेको छुइनँ। अनि यो चाहिँ छोटीको फेभरेट स्टिकरहरू उसले चाहिँ यहाँभित्र राखेको छन् साथीहरू। दिदीबहिनी खचक खचक साबेल चलाउँदैछन् साथीहरू। लु good morning, thank you Pinky, good morning Pinky, good morning. गयो लिरिक लिरिक साथीहरू। हामी चाहिँ साथीहरू घरदेखि चाहिँ यहाँ माथि आइसकेको छौँ होइन, घाँस काट्नुको लागि। अनि यहाँनिर कति धेरै ऐसेलु छ नि त, यस्तो के हाम्रो चाहिँ बहिनीले यसरी गरेको छन्। अनि हामी चाहिँ टिप्दैछौँ साथीहरू।
भित्र किरा हेर्दै।
बहिनीको टोकरी भरिनु आँट्यो साथीहरू। जब पनि छ के साथीहरू यो नयाँ फलफुल। म चाहिँ यता उति नै घाँस काट्छु, अनि त्यसपछि भारी पुऱ्याइसकेर तपाईँहरूले चाहिँ हामी चाहिँ देखाउँछौँ साथीहरू, हामी चाहिँ कस्तो घाँस के घाँस काट्छौँ भनेर होइन। काट्नुलाई रेडी भइसकेको छुइनँ होइन। मैले उखाल्ने भनेको चाहिँ घाँसहरू यस्तो हो क्या साथीहरू, यस्तो बोन्सोहरू कति मजाले खान्छ नि त गाईबस्तुले, त्यही भएर बहिनी र म चाहिँ बोन्सो नै उखाल्छौँ है साथीहरू। बहिनीको चाहिँ साथीहरू ऐसेलु खाएर चाहिँ चित्तै बुझेन छ है। अनि यहाँ चाहिँ ठुल्ठुलो छ अरे, त्यही भएर यहाँ चाहिँ उसले फेरि यहाँ आएर चाहिँ टिपेर खाँदैछन् साथीहरू। यो ऐसेलुहरू खाने बित्तिकै चाहिँ मेरो चाहिँ घाँटी दुख्नु स्टार्ट, म मर्छु अनि घाँटी दुखेर, त्यही भएर खाँदिनँ भनेको थिएँ। अघि मैले एक दुईवटा त कप्पा कप्पा खाइदिएँ, अब भरे बा घाँटी दुख्ने हो कि भन्ने टेन्सन लागिरहेछ मलाई चाहिँ है साथीहरू। ल अब चाहिँ म चाहिँ भारी पुऱ्याएर मात्र हजुरहरूलाई देखाउने छु है त। मैले चाहिँ साथीहरू भारी पुऱ्याइसकेको छु। भारी पुऱ्याएर पनि म यहाँ तल आइरहेको छु, बहिनीलाई पर्खिराखेको छु। यस्तै बोन्सो घाँसहरू हामीले चाहिँ उखाल्नु पर्ने हुन्छ नि त, त्यही भएर हो। यहाँ छ मेरो भारी, बहिनी छ माथि। म बहिनीकोमा जानेछु साथीहरू। गाउँ गाउँ अझै गाउँ। यहाँनिर चाहिँ हाम्रो भाइ चाहिँ गायक, पुरै गायक।
अलिअलि दिनु पऱ्यो नि त। के गर्नु आउनुभएको एक्लै?
हल्का घाँस काट्नु बहिनी।
ए ल ठिक छ, जरक्कै भारी बनाएर लिएर जानु, घाँस टेन्सन नगरिकन। मेरो जङ्गल हो, कसैले केही भन्दैन तपाईँलाई।
हो हो।
ए भाइ के बोकी? आइया के छ भन्दा ठुलो छ त बोरा त, कहाँ भेट्यो?
त्यो चाहिँ भारी पुगेको रहेन रहेछ, त्यही भएर उसले अझै पनि उखाल्दैछन्। तर मेरो खुट्टामा चाहिँ के छिरो के साथीहरू, एकदमै यहाँ बसेर हेर्नु पर्यो क्या मेरो खुट्टा। एकछिन न बिक्कु, यहाँनिर यस्तो भइरहेछ कि यस्तो रातो केले टोक्यो केले टोक्यो। साथीहरू भारी पनि पुऱ्याएर आइसकेको छ, आउँदैछ बहिनी चाहिँ भारी तल ठाडै छस् त हौ त।
अनि बोन्छ त हो।
यहाँ चाहिँ भाइहरू फेरि साथी साथी भेला भएर गेमतिर ध्यान
फाइनली भ्लग हुँदैछ हाम्रो।
या या भन्दै।
आइया आइया
खोइ त सानोले चाहिँ घाँसै काटेको छैन नि त,
यसले आउ एक मुठी काटिहाल्यो, काटिसक्यो नि।
भारी पुऱ्याइसक्यो।
के बाख्रालाई त।
फेदैमा काट त सबै खान्छ।
यता चाहिँ काट्नु नि, यता यता। ए कति बेला भारी पुऱ्याउनु
काट काट तपाईँहरूले केलाई घाँस लानुभएको?
गाईलाई भैँसीलाई
गाई
दुध दिँदैछ गाईले?
होइन, बिहाको भए पो दुध दिनु, मुत मात्र दिँदैछ अहिलेसम्म।
बिहाकै छैन।
आइया ल
सानो भाइ पनि फ्री फायर खेल्छौ?
म अलिक लेजेन्ड हो नि फ्री फायरको त,
अँ है
रातैभरि जान्छ कहिले काहीँ त।
लेजेन्ड हो नि। अब फरक गर्छ, चार चारजनाको मोबाइल रिसेट भयो कि, उता केटाहरूको सबैको रिसेट भयो त।
त्यस्तो।
एउटाको त 2-3 हजार लाग्छ अरे बनाउनु मोबाइल। बनाउँदैन पनि बनाएको छ, बनाउँदै बनाउँछ
ए डेली भ्लग हो कि उसको?
होइन कोही के त्यो भितिएर अस्ति अस्ति निकै हाली हेर्दै थियो।
ए अलिअलि अलिअलि भ्युज गएको देखिरहेको थिएँ मैले, आइरहेको थियो, तिमी र बले नै थियौ त्यहाँनिर, हेरेँ पनि मैले युट्युबमा।
आइया आउँदै अनि त्यतिको नयाँमा भ्यू त्यतिको त ठिकै आउँदै थियो, बुढोले बनाउनै छोडेको।
अल्छी लाग्छ नि त, भ्यू चाहिँ जाँदैन, अनि हेरेपछि
कहाँ एकैचोटि बममै सोध्ने खोज्नेहरूलाई नि
मनै मरिजान्छ त, अनि के गर्नु।
12, 13, 30, 35 सब्सक्राइबमा 100, 150 जानुभएको। बाई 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 बाई।
हामी जाने, लु बाई बाई लु।
यो युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिउँ, 1-2 किलो सब्सक्राइब पुऱ्याइदिनु होइन।
अँ
1-2 किलो। यता भाइले घाँस काटेको नि।
के छ तपाईँको युट्युब च्यानल?
सुहाना छ।
सुहाना। मैले सब्सक्राइब गरेँ,
ए हो, ओके, मिस सुहाना छ नि फेरि।
पख्नु है। काना खा कानाको ए बाबै भन्दै। ल
लु कहाँ घरतिर लाग्यौँ, बिस्तारो आयौँ है।
ल ल।
लु हामी लाग्यो भाइहरूसँग अलिकति छोटो मिठो गफ भयो होइन, हाँसी मजाक बेला मौका। अब त्यही भएर अब हामी चाहिँ एकैचोटि तपाईँहरूलाई चाहिँ घर पुगेर मात्र देखाउने छौँ साथीहरू। साथीहरू घर पनि आइपुग्यो है। अब हामीले दिदीबहिनीले लिएको घाँस चाहिँ यति भएछ है साथीहरू। यो के गरेको तिमीले? अपरेसन गरिदिएको सानो?
यस।
किन? वाइ
किनकि साथी छैन त्यसरी।
साथी नभएर हो यस्तो विरक्त। अब चाहिँ उनीहरू चाहिँ मजाले गेम खेल्दैछन् है साथीहरू। यो के गेम अरे यसको नाम?
2, 3, 4।
2 3 4।
एका दुका।
हामी पनि बच्चामा सेम यस्तै खेल्थ्यौँ हौ। थेत्तेरिका कति रमाइलो हुन्थ्यो, अहिले त छैन।
यो त कतै ठुलो त नि। मिस्टी भएको छ सृष्टि।
आमामा यिनीहरूले आँगन कोरेर है